चाहन्छन् कार्यक्रममा हामी बाढी पहिरोको विटम्बनाले यतिखेर जनजीवन अस्तव्यस्त भएको छ। देशभरिको आकलन तपाईँहरू सामु आज गर्न चाहन्छौँ हामी। मृतकको सङ्ख्या 25 पुगिसक्यो, बेपत्ता त सयौँ पुग्न लागिसक्यो, हजारौँ परिवारहरू विस्थापित हुँदैछन्। अब सरकारले गम्भीर भएर उद्धार गर्नुपर्छ। बाढी पहिरोको कुरा गर्दाखेरि हाम्रो देश नेपालमा वर्षायाममा धेरै किसिमको समस्या नेपाली जनताले खेप्नु परेको छ। पहाडदेखि हिमालसम्मको कुरा गर्दाखेरि, तराईदेखि मधेससम्मको कुरा गर्दाखेरि जनताहरू यतिखेर पीडामा छन्, समस्यामा छन्, डुबानमा छन्। अब सबैको ध्यान उद्धारमा केन्द्रित हुनुपर्छ। म सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूलाई आग्रह गर्न चाहन्छु, आजको दिन तपाईँहरूले सबै काम छोडेर बाढी पहिरो पीडित जनताको लागि राहत घोषणा गर्नुहोस्, उद्धार एकदम सक्रिय भएर गर्नुहोस्। जनताहरू यतिखेर रोइरहेका छन्, कराइरहेका छन्, हराइरहेका छन्। सरकारको ध्यान त्यतातिर जानुपर्छ। प्रधानमन्त्रीले अब गम्भीर भएर कदम चाल्नुपर्छ। हाम्रो देशमा विपद व्यवस्थापनमा हामी चुकेका छौँ। हामीले जसरी विगतमा काम गऱ्यौँ अहिले पनि त्यही दोहोरिएको छ। हामी बारम्बार चुक्छौँ, बारम्बार हामी निर्णय गर्छौँ, कार्यान्वयन हुँदैन। यसपटक सबैको ध्यान बाढीको वितरण रोक्नको लागि के के कदम चाल्नुपर्छ, कस्तो किसिमको कदम चाल्नुपर्छ भन्नेमा सबैको ध्यान जानुपर्छ। तपाईँहरू सबैलाई थाहा छ, आज म काठमाडौँदेखि देशभरिको समाचार सम्प्रेषण गरिरहँदाखेरि धेरै जनताले मलाई भनेका छन्, ऋषि धमलाजी हामी बिचलीमा परेका छौँ, हामीले खाना पाएका छैनौँ, अब हाम्रो उद्धार सरकारले तत्काल गरोस्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दछौँ। र प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र फेरि पनि बलियो बन्दै जानुभएको हो त। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक एक हप्ता सरेको छ। एक हप्तासम्म प्रधानमन्त्रीको ध्यान भनेको बाढी पहिरो पीडित जनताको लागि अब राहत र उद्धारमा केन्द्रित हुनुपर्छ। सबै पोलिटिकल पार्टी, प्रचण्ड माधवकुमार नेपाल, शेरबहादुर देउवा, सबैले एक स्वरमा जनताको लागि बोल्नुपर्छ। जनताको समस्यामा अब सबै नेताहरू गम्भीर र संवेदनशील हुनुको विकल्प छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। स्थायी समितिको बैठक सरिसकेपछि प्रधानमन्त्री बलियो भएको, प्रधानमन्त्री सुरक्षित भएको, अब प्रधानमन्त्रीलाई कसैले अहिले हटाउन नसक्ने निष्कर्ष सबैले निकालेको हो त। प्रचण्ड माधवकुमार नेपालको निष्कर्ष पनि त्यही हो त। आगामी दिनमा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ र आजको कार्यक्रममा हामी कोरोनाको कहरको बारेमा पनि कुरा गर्दैछौँ। हामी साँच्चीकै सुरक्षित छौँ? काठमाडौँ उपत्यका सुरक्षित छ? काठमाडौँवासी पूर्ण रूपमा सुरक्षित भए? काठमाडौँवासी अब जोखिममा छैनन्? यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ। र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय भारतीय मिडियाले नेपालको राष्ट्रियतामाथि, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जुन किसिमको प्रहार गर्यो, कुनै पनि नेपालीको लागि यो सही हुँदैन। गलत र कुप्रचार, अनर्गल र कपोकल्पित समाचार सम्प्रेषण गरेर नेपाली जनताको मन दुखाएको छ भारतीय मिडियाले। अब भारतीय मिडिया नेपालमा भारतीय च्यानल बन्द भएको छ र त्यसमा नेपाल सरकारले धन्यवाद पनि दिएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी समीक्षा गर्दैछौँ, विशेष समीक्षा गर्दैछौँ। नेपाली जनता राष्ट्रियताको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्न तयार छैनन्। लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपालको हो। नेपालमा यतिखेर अभूतपूर्व एकता छ र राष्ट्रियताको लागि नेपाली जनता एक ढिक्क भएका छन् र ती भूभाग फिर्ता ल्याउन नेपाल सरकारले चाल्ने कदमलाई सबैको सहयोग छ। अब भारतले वार्ता गर्नुको विकल्प छैन र नेपाललाई ती भूभाग फिर्ता गर्नुको विकल्प पनि छैन। यसबारेमा आगामी दिनमा हामी बहस गरौँला। आज हाम्रो बीचमा एउटा विशेष व्यक्तित्व हुनुहुन्छ। केही समयको विश्रामपछि म पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।
हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
भारतीय मिडियाले नेपालको प्रधानमन्त्रीमाथि कटाक्ष गर्यो, पत्रकारिता गर्यो भनेर चौतर्फी आलोचित भयो र अहिले आएर भारतीय च्यानलहरू नेपालमा बन्द भयो। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
भारतमा दुईटा खाले मिडिया मैले देखिरहेको छु। मिडिया त थरी थरी छ। एउटा मिडिया चाहिँ नचाहिने यसरी अनर्गल प्रचार गरिरहेछ भनेर दुइटै खालेले अनर्गल प्रचार गरिरहेछ। तर एउटाले चाहिँ प्रधानमन्त्रीलाई गाली असाध्यै कसैले पनि सुन्न नसक्ने खालको गाली गरिरहेछ। अब जी बिहार भन्नेको जुन आयो त्यो अस्ति देख्दाखेरि पनि समाचार बन्यो। त्यसका कारणले गर्दाखेरि असाध्यै ठुलो आम नेपाली नागरिकका बिचमा भारतीय मिडियाको प्रतिको वितृष्णा चुल्लिएर गएको छ। अहिले विभिन्न केबल माध्यमले हामी देखाउँदैनौँ भनेर रोक्नु पनि भएको छ कतिपय भारतीय च्यानलहरू। त्यो हदको चाहिँ त्यो पत्रकारिता होइन, त्यो पत्रकारिता होइन। भने हामीलाई के भारतीय के चिनिया राजदूत एकजना, मेरो त भेट भएको छैन अहिलेसम्म कहिले पनि, एकदम क्वालिफाइड कम्पिटेन्ट एम्बेसडरको रूपमा नै लिएको छ, मिलनसारको रूपमा ल्याएको छ। तर उनले त भारत के चिनको कुटनीतिज्ञले त चिनकै स्वार्थलाई परिपूर्ति गर्ने यहाँ बस्ने हो नि त। भारतको एम्बेसडर भारतकै स्वार्थ परिपूर्ति गर्न बस्ने हो। हामी पनि जहाँ जहाँ एम्बेसी खोलेको छौँ आफ्नै स्वार्थलाई परिपूर्ति गर्ने गर्छ, तर त्यो सबै चाहिँ भियना प्रोटोकल इत्यादि अन्तर्गत बसेर काम गर्ने हुन्छ। त्यसैले एउटा त्यो खाले मिडिया छ। अर्को एउटा मिडिया इन्डियामा के छ भन्दा एकदम नेपाल आफ्नै आफ्नो बुतामा त केही गर्न सक्दैन थियो। अहिले सीमाको बारेमा, आफ्नो भूमिको बारेमा नेपालले जति बलियो आफ्नो पोजिसन राखेको छ र प्रमाणहरू लिएर हामी कुरा गर्न तयार कुरा गर्छौँ भनेको छौँ। देशभरि सबै पार्टीहरूले मिलेर आफ्नो भूभाग फिर्ता ल्याउनुपर्छ भनेर काम गरेको छ। अनि एक थरी मान्छेलाई के लाग्छ, टिभी मिडियालाई के लाग्छ, यो आफै कहाँ गर्न सक्छ नेपाल, नेपाल जस्तो देशले के गर्न सक्छ भनेर। अनि चिन चिन भन्यो भने चाहिँ अनि एक थरी चाहिँ जानेर एक थरी नजानेर, जानेर एक थरीले चिन त होइन, तर चिन चिन भन्यो चाहिँ भारतको जनताले ए हो हो यो नेपालले त गरे चिनले गरे भनेर नेगेटिभ होला भनेर।
होइन, प्रधानमन्त्री केपी शर्मा ओली र चीनको कनेक्सनको बारेमा जसरी भारतीय मिडियाले प्रत्येक दिन छ नि नेपालमाथि प्रहार गरिरहेछ र नेपाल सरकार चीनमुखी भयो, चीनको इसारामा काम गरिरहेछ भनेर भारतीय मिडियाले भन्नु नेपाललाई नेपालीमाथिको प्रहार होइन, राष्ट्रियतामाथिको प्रहार होइन, त्यो अधिकार छ भारतीय मिडियालाई।
म यता यता अनि यतातिर यता आउँछु म तपाईँको, तर एउटा अर्को कुरा अनि एउटा फेरि शालीन भारतीय पत्रकारिता पनि छ। मैले नै 5-6 वटा कतिवटा अन्तर्वार्ता दिइसकेँ भारतमा, 2-3 3-4वटा सेमिनार, वेबिनार, वेबबाट सेमिनारहरू एटेन्ड गरेँ। अब एउटा मैले नामै लिएर भन्यो भने एनडिटिभीको दुईवटा अन्तर्वार्ता एनडिटिभीलाई दिएँ, दुइटै शालीन ढङ्गको अन्तर्वार्ता, सबै मेरा कुरा राम्रोसँग राख्ने र मेरो विचार सम्प्रेषण हुने किसिमले उहाँहरूले अन्तर्वार्ता लिनु। त्यसैले एउटा स्तरको अन्तर्वार्ता र एउटा स्तरको पत्रकारिता गर्ने त्यस्ता थुप्रै हुनुहुन्छ होला भारतमा, त्यसलाई हामीले अपमानित गर्नु हुँदैन। केही
तर चिप पत्रकारिता गर्ने, तल्लो स्तरको पत्रकारिता गर्ने पनि देखियो नि त पछिल्लो समय त भारतमा।
बुझे गोदी के सत्तामा भएका नेताहरूको पावरको शक्तिको काखमा बसेर अनि त्यसबाट फाइदा लिएर पत्रकारिता गर्नेहरूको बारेमा त नामै बेग्लै छुट्याएको छ क्या। त्यहाँ गोदी मिडिया भनेर गोदमा बसेर काखमा बसेर काखे काखे बालक जसरी गर्ने भन्ने त्यसको कुरा बेग्लै भयो। अब यता तपाईँले भन्नुभयो चिनसँग जोडेर हाम्रो यसमा दुईवटा पक्ष हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ। एउटा भारतले पनि बुझ्नुपर्ने आवश्यकता छ कि नेपाल 25-30 वर्ष अगाडिको नेपाल रहेन। भारतलाई के लाग्थ्यो भन्दाखेरि हाम्रो करेसाबारी मात्रै हो नेपाल जस्तो किसिमको भारतको व्यवहार छ नि, नेपाल करेसाबारी होइन एक। दोस्रो कुरा दुनियाँ विश्वव्यापीकरणबाट मैले यही उदाहरण आज एउटा मिडिया, भारतको मिडियालाई एउटा अन्तर्वार्ता आउने भने यही रोग अहिलेको रोग 50 वर्ष अगाडि आएको भए कोभिड-19को यत्रो ठुलो दुनियाँभरिको महामारी हुँदैन थियो। 1 करोड 20-25 लाख मान्छेलाई सङ्क्रमण भइसक्यो, 6 लाखभन्दा बढी मानिस, 6 लाख मान्छेको ज्यान गइसक्यो भन्दा अहिले यसरी विश्वव्यापीकरण मान्छेको हरेक व्यक्तिका सञ्जाल, राष्ट्रको सञ्जालबाट जोडिने, ट्रान्सपोर्टेसनको सञ्जालबाट भने पर्यटनको सञ्जालबाट, व्यापारको सञ्जालबाट, के अरे विश्वविद्यालयको सञ्जालबाट, उद्योगको सञ्जालबाट जोडिने हाम्रो जुन छ त्यसले गर्दाखेरि रोग पनि त एकेबाजी दुनियाँभरि फैल्यो, हरेक देशमा पुग्यो, हरेक कुना कुनासम्म पुग्यो, नभए यसरी महाव्याधिको रूपमा यति चाँडै फैलिन सक्दैन। त्यसैले चिनसँग हाम्रो सम्बन्ध, भारतसँग हाम्रो सम्बन्ध पनि त्यसै किसिमले रूपान्तरित हुँदै गएको छ। रूपान्तरित भारतसँग हाम्रो भारत भन्ने देश हुनुभन्दा पहिलेदेखिको सम्बन्ध हो। भारत भन्ने देश हुनुभन्दा पहिलेदेखि नेपाल त भारतभन्दा पुरानो देश नेपाल, नेपाल हुनुभन्दा पनि पहिलेदेखि भारतका जनता र नेपालको जनताको बिचको सम्बन्ध हो।
होइन, तपाईँ त सञ्चार मन्त्री भइसकेका व्यक्ति, निकृष्ट पत्रकारिता भारतले गर्यो, नेपालको प्रधानमन्त्रीमाथि कटाक्ष गर्यो र बारम्बार आक्रमण गर्यो, केपी शर्मा ओली राजीनामा दिनुपर्छ। भारतीय मिडियालाई त्यो भन्ने अधिकार छ? नेपालको प्रधानमन्त्रीको राजीनामा भारतीय मिडियाले माग्ने हो?
मैले कसले के भन्न पाउँछ कुरा गर्दैन, म बढी गर्दिनँ। मैले यति भन्ने हो, म यति उदाहरण मलाई काफी छ जस्तो लाग्छ। मलाई यहाँ चिन्दाखेरि प्रधानमन्त्रीको कटु आलोचना गर्ने मानिसहरूमध्ये नै चिनिन्छ। प्रमुख प्रतिपक्षी दलको तर्फबाट मैले प्रधानमन्त्री, उहाँको काम गर्ने शैली, उहाँका असफलताहरू, उहाँको काम गराइबाट जनतामा भएको निराशा, कोभिडको सङ्क्रमण बारेमा उहाँ त्यो चुनौतीलाई सामना गर्न नसकेको उहाँ स्थिति, अर्थतन्त्रको अहिलेको समस्या र यी सबै कुराको जानकारी प्रधानमन्त्रीलाई नभएको हो या छैन भनेर जुन बाहिर व्यवहार गर्नु छ, सबै बारेमा मैले निराशा र यो निराशाको कारणले हामीले बनाएको संविधान र लोकतन्त्र जोखिममा पर्छ कि भन्ने कुरा मैले बडो प्रष्ट साथ जहिलेसुकै भन्ने गरेको छु। तर मेरो प्रधानमन्त्रीसँगको विरोध मेरो सीमाबाट छोडेर निस्केपछि सकिन्छ। नेपालको सरहदभित्र, नेपालको सीमाभित्र प्रधानमन्त्रीसँग मेरो विरोध छ। यहाँबाट बाहिर निस्केपछि प्रधानमन्त्री नेपालको के अरे फर्स्ट सिटिजनका रूपमा मैले मान्छु। म पनि एउटा के अरे सांसद हुँ, यहाँको एउटा राजनैतिक दलको महत्त्वपूर्ण तहको मान्छे नै हुँ। त्यसैले मैले पनि त्यो किसिमको सम्मान आर्जन नै गरेको छु। त्यसैले मैले पनि बाहिर जाँदाखेरि त्यसै किसिमले व्यवहार गर्ने हो। दुईवटा नेपाली
त्यसो भारतीय मिडियाको व्यवहार प्रधानमन्त्रीमाथि ठिक भएन भने तपाईँको पनि टिप्पणी हो, गलत भयो।
एकदमै एकदम
भारतीय मिडियाले जे गरे राम्रो काम गरेन।
एकदमै ठिक भएन कि। तर ऋषिजी, तपाईँसँग मेरो अनुरोध के भन्दाखेरि त्यो मिडियालाई त्यो तल्लो स्तरको के अरे काखमा बसेर भिजाउने, काखै भिजाउने खालको पत्रकारिता गर्नेलाई मैले गाली गरेर के बस्ने? तपाईँले गाली गरे हो नि त। मैले होइन, सुन्नुहोस्, मैले फेरि हाम्रो नेपाली
होइन, हामीले त गाली गरेका छौँ। पत्रकारिता भनेको शालीन हुनुपर्छ, बौद्धिक हुनुपर्छ र व्यवसायिक हुनुपर्छ,
मैले अब के भन्दा तपाईँलाई पनि भन्छु, सुन्नुहोस् न ऋषि भाइ, सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् न।
शिष्ट हुनु पर्यो क्या।
मैले भने काखमा बसेर काखै चिसो बनाउने, काखै भिजाइदिने खाले पत्रकारिता हो क्या। तिनलाई आफ्नो पत्रकारिता बारेमा खासै मतलब छैन। तिनलाई मतलब केमा छ भन्दाखेरि आफू जसको काखमा बस्यो ऊ कति खुसी हुन्छ भनेर। यो खालको राजनीतिले प्रश्रय पाएको छ। एउटा कुरा हामीले के भन्नुपर्छ भने हामी पनि त राजनीति नेपालमा यो काखमा बसेर पत्रकारिता गर्ने र अरिङ्गाल भन्ने नेपालमा छ नि, खासै फरक छैन। थरी थरीका अरिङ्गाल छन्। त्यसैले अब मैले आजै देखिरहेको थिएँ, मलाई के भन्दाखेरि सञ्चार माध्यम बन्द गर्नुपर्छ भने मिनेन्द्र रिजालले भन्यो भनेर एक थरी लेखा छन्, ती मान्छेको पहिचान खोज्ने हो भने ती मान्छेको पहिचान के भन्दाखेरि अब अहिलेको सत्तासँग जोडिन्छ। अनि अर्को एक थरी देखेँ मैले, जसको चाहिँ टिआरपी बढाउनको लागि मिनेन्द्र रिजालको नाम भनेर के अरे मिनेन्द्र रिजालले यसो भन्यो भने सनसनीपूर्ण केही चिज समाचार लेखिदियो भने दौडेर मान्छे त्यो साइट खोल्छ, साइट खोल्यो भने पैसा कमाइ हुन्छ भनेर गर्ने मान्छे। अब यो सबै त बेहोर्दै जानुपर्छ। तर मेरो यति मात्रै भनाइ हो कि भारतीय एउटा स्तरको मिडियाले अथवा भारतका नीति निर्माताले के बुझ्नु पर्यो भने उनीहरूको हामीसँग विरोध छ भने लिम्पियाधुरा, लिपुलेख र कालापानीमा हाम्रो क्लेमलाई उनले सहन सकेका छैनन्। त त्यसमा हाम्रो प्रधानमन्त्रीलाई अपमानित गरेर हाम्रो क्लेम कमजोर हुन्न। उनले हाम्रा भन्दा बलिया प्रमाण खोजेर देखाउन सके हुन्छ। हाम्रो प्रमाण बलियो छ, अकाट्य छ, हामीले त्यो भूमि प्राप्त पाउनुपर्छ भन्ने भनेको छौँ। हामीले यो विषय 1997देखि आज 23 वर्षदेखि लगातार रूपमा उठाएको छौँ। तर त्यसलाई कमजोर बनाउनको लागि नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँहरूले क्रिटिसाइज गरेर हुँदैन। प्रधानमन्त्री जस्तो मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीलाई राहुल गान्धीले गरे जस्तो क्रिटिसाइज गर्न सक्दिनँ। मैले अमेरिकाका राष्ट्रपति ट्रम्पलाई के जो बाइडन र उनको पार्टीका मान्छेले गाली गरे जस्तो गाली गर्न सक्दैन। एउटा मोटो रूपमा, एउटा ट्रेन्डमा उहाँको ग्लोबल इम्प्याक्टको बारेमा कुरा गर्न सकौँला।
किनभने तपाईँ भारतमा गएर नेपालको प्रधानमन्त्रीकै पक्षमा बोल्नुहुन्छ नि, तपाईँले त भारतीय मिडियामा पनि बोल्नुभयो राष्ट्रियताको बारेमा।
त्यसैले
नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो कुरा मिल्छ, केमिस्ट्री मिल्छ भनेर तपाईँले भन्नुभयो होइन?
केमिस्ट्री मिल्छ पनि भनेन, कुरा मिल्छ पनि भनेन। मैले के भने भने प्रधानमन्त्रीको म कटु आलोचक हुँ, तर हाम्रो देशभित्रको आन्तरिक मामलामा, देशभन्दा बाहिर निस्केपछि, नेपालको सरहदभन्दा बाहिर निस्केपछि हामी दुवैले नेपाल र नेपालीको हितलाई प्रतिनिधित्व गर्छौँ।
उहाँ देशको पहिलो नागरिक हो। म पनि के भन्दाखेरि एउटा के अरे दुई चार मान्छेले पत्याउने नै खालको नागरिक हुँ, राजा एउटा सांसद हुँ, भोट हालेर जनताले माया गरेर स्नेह गरेर पठाएको मान्छे हो। मैले पनि नेपाल र नेपालीको हितमा नेपालको सरहदभन्दा बाहिर निस्केपछि बोल्नुपर्छ र केपी शर्मा ओलीले बोल्ने र मैले बोल्ने नेपाल र नेपालीको हितमै मात्रै बोल्ने भएको हुनाले हामी एउटै हुन्छौँ।
लिम्पियाधुरा कालापानी र लिपुलेखको बारेमा मिनेन्द्र रिजाल र केपी शर्मा ओलीको एउटै स्वर छ, एउटै आवाज छ, त्यसमा तलमाथि छैन।
एकदम एकदम एउटै छ, एकदमै एउटै छ, एक ढिक्का छौँ।
संसदमा पनि तपाईँले एक ढिक्का भएर मतदान गरेको, संविधान संशोधनमा पनि
केपी शर्मा ओली र मिनेन्द्र रिजाल मात्रै होइन, आम नेपाली एउटै ठाउँमा छ यो विषयमा, आम नेपाली एक ठाउँमा छ। मैले फेरि एकपल्ट दोहोऱ्याएर भन्न चाहन्छु, हामी एउटा शिष्टाचारलाई के बुझ्यौँ भने प्रधानमन्त्री र हाम्रो देशभित्रको कसपस हो नि, देशको सरहदभित्रभन्दा बाहिर त फेरि तेस्रो पटक भन्दैछु म, प्रधानमन्त्री पनि नेपाल र नेपालीको हितमा उभिन्छ, म पनि नेपाल र नेपालीको हितमा उभिन्छु, ऋषि धमला पनि नेपाल र नेपालीको हितमा उभिन्छ। हामी सबै एकै ठाउँमा छौँ नि त। म र प्रधानमन्त्री ओली मात्रै होइन, म र ऋषि धमला पनि एकै ठाउँमा हुनुहुन्छ नेपालभन्दा बाहिर उभिएपछि। नेपालभित्र उहाँको काम गर्ने शैली, उहाँको ढङ्ग, उहाँले देशमा फैलिएको निराशा, कोभिडको सङ्क्रमणको चिन्ता, जोखिम आजको दिनमा यसले हरेक दिन मलाई के भन्दाखेरि प्रधानमन्त्रीका प्रतिको वितृष्णा झन्झन झन्झन गहिरो र चुल्लिने बनाएको छ। तर त्यसले नेपालको परराष्ट्र नीतिसँग मा मैले प्रधानमन्त्रीलाई गाली गर्नुपर्ने कुनै पनि खण्ड छैन।
तपाईँले धेरै भारतीय मिडियासँग पनि अन्तर्क्रिया गर्नुभयो, अन्तर्वार्ता पनि दिनुभयो। भारतीय पत्रकारहरू पछिल्लो समय नेपालप्रति किन यो दुर्व्यवहार गरिरहेछन्, किन तल्लो स्तरको गाली गरिरहेछन्, के कारणले भन्नुहोस् त?
मैले दुईटा खाले देखिरहेको छु।
तपाईँले के पाउनुभयो?
हेर्नुहोस्, एउटा मैले भारतमा थरी थरी अन्तर्वार्ता दिँदाखेरि मैले त्यहाँ टिप्पणीहरू हेर्ने गर्छु। भारतका मान्छेले टिप्पणी गर्दाखेरि मलाई सत्ता प्रतिपक्ष दुइटैलाई चिनले खुवाएको छ, चिनको मिठाई खाएर बसेको छ, चिनको कठपुतली हो, यस्तै यस्तै टिप्पणी लेखाइदिए।
प्रधानमन्त्रीलाई त्यही भनेका छन्, चीनको कठपुतली प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीलाई।
त्यही भने मैले त्यस कारण उहाँहरूले के बेच्नु भएको छ भने नि भारतमा आम भारतीय नागरिक भने फेरि म यो गम्भीरतापूर्वक कुरा भनिरहेको छु ऋषिजी, एकछिन सुन्नु होला। नेपालका प्रति 90-95% भारतीयको असाध्यै ठुलो सद्भाव छ। नेपालले कहिले पनि नचाहिने कुरा न्यु खोज्दैन। नेपाल किनकि शान्ति प्रिय देश हो, नेपाल भारतसँग सधैँ मिलेर बसेको छ। भारत र भारतीय जनताको प्रति नेपाली जनताको सद्भाव छ भन्ने आम नागरिकको धारणा छ। अनि आज नेपालले आफ्नो भूभाग फिर्ता पाउनुपर्छ भन्दाखेरि त नेपालले आफ्नो कुरा गरेको त यसले ठिकै कुरा गरे भनेर भन्न त गाह्रो भयो। अनि नेपालले आफै कुरा गरे हो, आफ्नो भूभाग आफै पाउनुपर्छ भनेर नेपालले भन्या हो भन्दाखेरि त उहाँहरूलाई कठिनाइ हुने। अनि बेच्नु कसरी पऱ्यो भने त भारतीय जनतालाई कन्भिन्स के गर्नु भने नेपालले आफैले गरे होइन, नेपालले अरूको उक्साहटमा गरे भन्दाखेरि चाहिँ त्यहाँको जनतालाई आफ्नो पक्षमा उहाँहरूले के आफ्नो त्यो के अरे नेपालको भूभागमा आफ्नो कब्जामा राखिराख्नका लागि एउटा वातावरण आम रूपमा बनाउन चाहिँ बेच्ने अर्को मसला केही पनि छैन कि। अनि चिनको नाम ल्याएपछि बेच्न सजिलो हुन्छ नि। चिनसँग उहाँको कटुता पहिले पनि कटुता पूर्ण सम्बन्ध हो, अहिले त झन् चुल्लिएको छ कटुता चिनको। हुँदा हुँदा के पाकिस्तानको नाम लिन्छ। मलाई एउटाले के भन्दाखेरि त तिमी त पाकिस्तानको नजिकको मान्छे, तिमी त के अरे कसको नजिकको मान्छे भने यो के भन्दा त्यहाँको नागरिक मतलाई
पाकिस्तान त चीनसँग दाँचेर नेपाललाई भारतले हेर्न थाल्यो क्या। यो दुखद पक्ष होइन, अपमान होइन नेपाल र नेपालीको लागि।
होइन, त्यो चाहिँ होइन, त्यो गरेको सुन्नुहोस्, जसले गरेको छ त्यसले सोचेर विचारेर के गर्छ, भारतीय जनताका बिच मनमा नेपालका प्रति नराम्रो भावना फैलाउने उपाय एउटै के छ भन्दाखेरि नेपाली खराब हुन् भनेर बेच्न सकिन्न, मान्छेले पत्याउँदैन। अनि नेपाल त ठिकै हो तर अरूले उकासेर नेपालले खराब कुरा गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो बेच्न भारतीय जनमतलाई प्रभावित गर्न सजिलो हुन्छ भनेर गरे हो एउटा। त्यो चाहिँ उहाँले बडो के अरे सिप लगाएर त्यो काम गर्नुभएको छ, सेल्फी काम गर्नुभएको छ। अनि अर्को काम चाहिँ सिलपट गर्नुभएको छ, जुन काम चाहिँ के भन्दाखेरि चिनिया राजदूत र प्रधानमन्त्रीको बारेमा जुन तल्लो स्तरको भन्न पनि लाज हुने, घृणा हुने खालको पत्रकारिता
हेर्न पनि लाज लाग्छ मान्छेलाई। जुन संवाद ल्याएको छ नि मिडियामा, हेर्नुहोस् त, प्रधानमन्त्री चिनिया राजदूतको बिच भएको संवाद उनीहरूलाई थाहा छ त।
त्यो चाहिँ सिलपट पत्रकारिता हो, सिलपट पत्रकारिता।
त्यस्तो पत्रकारिता नेपालमा अब चाहिँदैन। भारतीय च्यानल बन्द भएको ठिक हो।
च्यानल बन्द हुने नहुने विषयमा धेरै कुरा बोल्दैन। हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि यस्ता पत्रकारले कसको चाहिँ भावनालाई प्रभावित गर्न सक्छ। हेर्नुहोस्, अब प्रधानमन्त्रीलाई रत्ती पनि यिनले बिगार्न सक्छ भन्ने लाग्दैन मलाई। एकपल्ट एउटा कथा साँच्चै हो जस्तो लाग्छ, कृष्णप्रसाद भट्टराईले सुनाउनु भएको थियो। म तपाईँलाई उहाँ नेपाल पत्रकार महासङ्घको पहिलो अध्यक्ष हो नि त, उहाँको एउटा त्यो ठुलो ज्ञान, लामो ज्ञान अनुभवको सिलसिला छ। त्यसैले मैले एउटा कथा सुनाउँछु, ध्यानपूर्वक सुन्नुहोस् है त।
अब अलिअलि कहिलेकाहीँ फुर्सद त भइसक्यो, अब झन्डै 40-45 मिनटको इन्टरभ्यू छ, ऋषिजीको पनि अलिअलि स्पिडलाई घटाएर पनि कुरा गर्न मलाई मन लाग्यो। कसको बेलामा हो थाहा छैन कि सुनिले के सुनाउनु भएको थियो एकजना महारानी बेलायतकै होला अथवा अर्को देशको बेलायतकै भने जस्तो लाग्छ, तर राम्रोसँग याद छैन मलाई, को असाध्यै ठुलो के भन्दाखेरि बदनामी या उनलाई कसैले मन नपराउने इमेज उनको बिग्रिरहेको थियो। अब इमेज बनाउनु पऱ्यो भनेर कसलाई हायर गर्ने कुरा भएछ भन्दाखेरि जसले उनका बारेमा सबभन्दा कटुतापूर्ण आलोचना गर्थ्यो तिनलाई नै बोलाउने भनेर, अनि तिनलाई बोलाएर भन्छ होइन इमेज साह्रै बिग्रियो, अब उहाँको इमेज बनाउनु पऱ्यो, महारानीको इमेज बनाउनु पऱ्यो, तिमीले मद्दत गर्नु पऱ्यो र भन्छ हुन्छ म इमेज बनाउँछु, त्यस काम गर्नको लागि यति पैसा लाग्छ भनेर ऊ आफ्नो प्रोफेसनल्ली भन्यो। त्यसै मलाई के अरे 6 महिना काम गर्न दिनु, 6 महिना काम गर्न दिएपछि काम मेरो चित्त बुझेन भने अनि तिमीलाई मैले जे गर्न खोजेको त्यो काम पुरा गर्ने, तिमीले जे चाहेको त्यो गर्न सकेन भने पैसा फिर्ता ल्याउँछ। अनि त्यस पछाडि गएको छ हरेक दिन झन् झन् नराम्रो गाली गर्न थाल्छ भने आम नागरिकले सुन्दाखेरि पनि त्यो रानीको बारेमा बोल्या चाहिँ के भन्दाखेरि यसरी के एउटा के अरे चरित्र पनि नभएको महिलाको जस्तोलाई भने जस्तो, अथवा चरित्र पनि त्यतिखेर अलिकति यो त बेठिक पनि चरित्र नभएको पुरुषै पनि भनौँ, अथवा के भन्दाखेरि सबै किसिमले के भन्दाखेरि सम्मान समाजले गरे नसक्ने खालको मान्छे जस्तो गरेर एकदम अतिरञ्जना गरेर गाली गर्न थाल्यो। जसले काम लगायो त्यो यसलाई त झन् हामीले इमेज बनाऊ भनेर दिएको त झन् हरेक दिन यस्तो नचाहिने, यस्तो कसैले पनि नपत्याउने, कसैले पनि नदेख्ने खालको यस्तो अपाच्य किसिमको यसको टिप्पणी आलोचना गर्न थाल्यो। एक महिना बित्यो, 1.5 महिना बित्यो, त्यसपछि मान्छेले यो अति भयो भन्न थालेछ, यो त अति भयो, महारानी यस्तो छैन, महारानी कहाँ यस्तो छ, यो पत्रकार चाहिँ काम नलाग्ने सक्यो, यो चाहिँ फटाओ भनेर। त्यसैले मलाई के लाग्छ भने भारतमा एक थरी यो के अरे काखै भिजाउने खालको पत्रकारिता जसले गरेको छ नि तिनले हाम्रो प्रधानमन्त्रीलाई भनेको कुरा सुन्न त हामीलाई के अरे भित्रदेखि झोक चलेर आउँछ, त्यो झोक चलेर आउने कुराले प्रधानमन्त्रीलाई अन्ततः हित नै गरिरहेछन् जस्तो लाग्छ मलाई।
होइन, अतिरञ्जना पूर्ण पत्रकारिता भइरहेछ है भारतमा, तपाईँले भन्नुभयो होइन, त्यो नेपाल र नेपालीको लागि त्यो शब्द मान्छे सुन्न पनि चाहँदैन, लाजमर्दो छ क्या,
चाहेर होइन, तर चाहेर होइन, म पनि सुन्न चाहन्न। मैले भने म हेर्दा पनि होइन, एउटा कुरा के भन्दाखेरि म अलिकति
अति भयो क्या। भारतीय मिडियाले ओलीमाथि अति गर्यो, त्यसको क्षति भारतलाई भइरहेछ फेरि।
सुन्नुहोस् न, एउटा मान्छेको सबैको स्वभाव हुन्छ। म सञ्चार मन्त्री हुँदाखेरि केही मिडियाले बिना कारण हरेक हप्ता 4वटा 5वटा समाचार, 2टा 3टा समाचार बनाएर जेमा पनि गाली गर्ने चलन गरेको थियो होइन। मैले मन्त्री हुँदाखेरि कहिले उनीहरूलाई दुःख दिएन, गाली गरेन, प्रतिशोधको भाव राखेन, चल जे गर्छु गाली गरेर के हुन्छ, तिमीले गाली गरेर कति कति दिन चाहिँ गाली टिक्छ भने। एउटा लोकतान्त्रिक प्रवृत्तिको मेरो के अरे सैद्धान्तिक उ छ के भन्दाखेरि मेरो के छ, मन नपरेको खराब चिज आज मुख थुनिदिनु भने नि भोलि सत्ता बढ्दै जाँदाखेरि फेरि राम्रै चिजको पनि मुख थुनिन्छ भन्ने चिन्ता छ मलाई। मुख थुन्ने सत्तामा भएको बेलामा नि तपाईँले, म सत्तामा भएको बेला मैले मुख थुन्न थालेँ भने, म अहिले प्रतिपक्षमा छु, मेरो हातमा डन्डा छैन, डन्डा भएको बेला मैले मुख थुन्न थालेँ भने 2-4 ठाउँमा चाहिँ सुरुमा मुख थुन्नुपर्ने कि मुख थुनौला, त्यसपछि त्यो मुख थुन्दै थुन्दै जान थालेँ मलाई पछि के भन्दाखेरि आफ्नो विपरीत बोल्ने सबैको मुख थुन्न मन लाग्ने हुन्छ। त्यो चिन्ता छ मलाई चाहिँ। अभिव्यक्तिको स्वतन्त्रता जोगाउने कुराको ध्यान चाहिँ छ। बीपी कोइरालाले के भन्नुहुन्थ्यो भने स्वतन्त्रता चाहिँ कस्तो स्वतन्त्रता चाहने हामीले भन्दाखेरि स्वच्छन्दताको सीमा छिचोल्ने खालको स्वतन्त्रता भन्नुहुन्थ्यो, त्यसले पनि प्रभावित छु। त्यसैले मलाई कुनै आधार नभएको गाली गर्दा पनि गाली गर्नु केही फरक पर्दैन, म डन्डा चलाउँदिनँ, मन्त्रीको तागत चलाउँदैन भन्छ
त्यसमा नेपालको प्रधानमन्त्रीमाथि जसरी भारतले गाली गर्यो, भारतीय मिडियाले गाली गर्यो, त्यसले उहाँलाई फाइदा भयो केपी शर्मा ओलीलाई।
होइन।
तपाईँको निष्कर्ष?
तर सुन्नुहोस् न, तर मैले अर्को कुरा, म अर्को कुराखेरि अलिअलि उसको पनि खालको सोचवाला मान्छे हो। गान्धीजीको के भन्दाखेरि के अरे यस्तो यस्तो चिज चाहिँ के भन्दा सुन्दा पनि नसुन्ने, हेर्दा पनि नहेर्ने गर्ने खाले हो। यस्तो चिजको नि कसैले हेर्छ? मलाई के लाग्छ भने कुनै पनि एउटा विवेकशील नागरिकले जुनसुकै देशको होस्, भारतको होस्, नेपालको होस्, यो पचाउनै सक्दैन। त्यो देखेपछि त्यो मिडिया त सकिने हो। त्यो मिडियाको कारण जुन किसिमले टिप्पणी हेर्नुहोस्, नेपालमा त हुनु स्वाभाविक हो, भारतमा पनि त्यही किसिमको आलोचना भएको छ, त्यसको नाम भएको छ, त्यसको नाम भएको छ।
बदनाम भयो त्यो मिडिया त जनताको बिचमा।
मलाई एउटा भारतीय मिडियाले नचाहिने किसिमले मसँग व्यवहार गर्यो एउटा टेलिभिजनमा, तिनले त्यसबाट त्यो मिडियाको मान्छेको नाम भयो त उनले के अरे काखमा बसेर, जसको काखमा बसेर उनको काख भिजाए मात्रै होइन कि आम रूपमा के भन्दाखेरि उनका प्रति मान्छेको नकारात्मक भाव वृद्धि हो। त्यसैले यो अहिले लेख्ने यो गर्ने जुन प्रधानमन्त्रीमाथि एउटा सभ्य समाजले के अरे पचाउनै नसक्ने, हेर्नै नसक्ने खालको जुन किसिमको पत्रकारिता छ, त्यो पत्रकारिताले उनलाई नै अहित हुन्छ। प्रधानमन्त्रीको त एउटा रौँ पनि खस्छ जस्तो लाग्दैन मलाई।
डाक्टर साहब, तपाईँलाई थाहा छ अब नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भारतको असन्तुष्टि छ, भारतको चाहिँ पूर्वाग्रही छ। भारतले भनेको छ केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्नुपर्छ, चीनले भनेको छ यो सरकारले निरन्तरता पाउनुपर्छ। त्यो सही हो?
होइन, तर मलाई थाहा छ,
नेपालको राजनीतिमा भारतीय हस्तक्षेप, चिनी हस्तक्षेप बढेको हो कि होइन?
मैले मेरो नहेर्नुहोस् भन्दाखेरि यो भारत र चिनको तनाव पछाडि के अरे उहाँहरूसँग भेट पनि भएको छैन।
यसलाई तपाईँ कसरी लिनुहुन्छ आजको दिन?
अझ तपाईँलाई म झुटा किनभने अनेस्टली भन्छु, इमान्दारिताका साथ भारतका राजदूत, नेपालका लागि भारतका राजदूतसँग पनि मेरो भेटघाट भएको छैन, नेपालका लागि चिनिया राजदूतसँग पनि मेरो भेटघाट भएको छैन। उहाँहरू दुइटै राजदूतलाई मैले भेटेको पनि छैन, उहाँहरूले मलाई भेट्ने आवश्यकता पनि देख्नु भएको छैन, मैले पनि उहाँहरूलाई भेट्ने आवश्यकता पनि देखाएको छैन। म नेपालको मान्छे, नेपाली हिसाबबाट काम गर्छु, नेपालको स्वार्थमा काम गर्छु। मेरो बुद्धिले, विवेकले नेपाली जनताको लागि के गर्न सकिन्छ, नेपालको लागि के गर्न सकिन्छ, त्यसरी काम गर्ने मान्छे हो म। त्यही मलाई उहाँहरूलाई खोजी गर्नुपर्ने छैन। उहाँहरूले मसँग भेट्न चाहनु भने म जहिले पनि भेट्न तयार छु, किनकि मलाई भारतसँग नेपालको सम्बन्ध राम्रो होस् भन्ने चाहना छ, चिनसँग नेपालको सम्बन्ध राम्रो होस् भन्ने चाहना छ, के जुनसुकै देशसँग पनि नेपालको सम्बन्ध यति राम्रो होस् कि नेपालको समृद्ध नेपाल निर्माण गर्ने, सुखी नेपाली बनाउने भन्ने प्रधानमन्त्रीको गफलाई चाहिँ हामीले पुरा गर्न सक्नुपर्छ, नेपालको भलो होस् भन्ने चाहन्छु म। तर उहाँहरूलाई मैले चिने पनि छैन, भेट पनि भएको छैन, कुरा पनि गरेको छैन। अब म जस्तो कम सूचना भए मान्छेले कसले कसलाई हटाउन खोज्यो, कसले कसलाई राख्न खोज्यो भनेर कुरा गरेर जान्छ।
तपाईँलाई थाहा छैन डाक्टर साहब, भारतमा राष्ट्रिय बहसको विषय भएको छ, केपी शर्मा ओलीलाई जसरी पनि राजीनामा दिलाउनु पर्छ।
अनि त
4 बजे राजीनामा आउँदैछ भनेर भारतीय मिडियाले एक हप्ता अगाडि भनेको होइन केपी शर्मा ओलीको?
उनले त जति लेखे पनि जति भने पनि मेरो एउटा कुरा के दुईवटा म त्यहाँ जोडिन कसरी सक्दिनँ भने नि, केपी शर्मा ओलीले चलाएको सरकार ठिकसँग चलाएको छैन, नेपाली जनताको सेवा गर्न सकेका छैन, उहाँले ठुल्ठुला डिङ हाँक्नुभयो, पुरा गर्न सक्नु भएन। यसका कारणले आम रूपमा निराशा छ। 18, 19, 20, 21 वर्षका युवा युवतीहरू त्यसरी ठुलो सङ्ख्यामा के अरे हाम्रो ज्यान जोखिममा छ, प्रधानमन्त्री के हेरेर के गर्नुभएको छ, तपाईँले काम गर्नु पर्दैन भनेर अति भयो, एनफ is enough भनेर आम रूपमा सडकमा आए। प्रधानमन्त्रीप्रतिको निराशा त्यो त छ, तर प्रधानमन्त्रीसँगको हाम्रो त्यो निराशा नेपाल र भारतको सम्बन्धको आयामसँग जोडिया विषय होइन क्या। भारतको
होइन, प्रधानमन्त्री राष्ट्रियताको बारेमा त चट्टान जस्तो अडिनु भयो नि त। उहाँले त आफ्नो छवि त भत्तै बढाउनु भयो, सगरमाथाको शिखरमा पुर्याउनु भयो आज डाक्टर मिलेन्द्र रिजाल।
सुन्नुहोस् न, बुझे त मलाई तपाईँले यसो उकासेर पनि म उकासिन्न, तपाईँले मलाई केही हो त हतियार पनि हो चिन्न म। यो भारतीय मिडियाले नि, भारतीय मिडियाले केपी शर्मा ओलीलाई आलोचना टिप्पणी गर्ने र हामीले आलोचना टिप्पणी गर्ने फरक छ क्या। हामीले चाहिँ नेपाल र नेपालको के अरे दुःखको बेला तपाईँले जुन किसिमको गतिशील नेतृत्व दिनुपर्ने दिन सक्नु भएको छैन भने हाम्रै पार्टीले उहाँले शासन गर्ने वैधानिक अधिकार पनि गुमाउनु भएको छ भने त त्यो विषय चाहिँ भारत र भारतको मिडियाले ओली नेपालको प्रधानमन्त्री हट्नुपर्छ अथवा उहाँलाई गाली गर्ने कारणसँग जोडिया कारण हो क्या, नितान्त बेग्लै कारण हो। हामी हाम्रो देशको आन्तरिक कारणले गर्दाखेरि उहाँले सक्नु भएन भनिरहेको छौँ, उहाँहरू चाहिँ अर्कै कारणले भन्नुभएको छ। त्यसैले उहाँहरूले भन्नु र हाम्रो भन्नु उहाँ चाहिँ कहीँ जोडिँदैन।
किनभने तपाईँ चिनमा गएर भारतमा गएर नेपालको प्रधानमन्त्रीको विरोध गर्न सक्नुहुन्न नि
त्यस्तै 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 त्यति मात्रै होइन, चिनको राजदूतले नेपालको प्रधानमन्त्री रहनुपर्छ भन्नुभएको छ थाहा छैन, त्यही भन्दै सुन्नुहोस् सुन्नुहोस्
भनिरहनु भएको छ। चिनिया राजदूतले त प्रचण्डलाई भेटेर, माधव कुमार नेपाललाई भेटेर, झलनाथ खनाललाई भेटेर भनिसक्नुभयो उहाँले त केपी शर्मा ओलीकै नेतृत्व सरकारलाई तपाईँहरू सहयोग गर्नुहोस्।
सुन्नुहोस् न, अब बुझेँ मैले त थाहा छैन,
चिनिया राजदूतले स्पष्ट रूपमा भन्नुभएको छ डाक्टर मिलेन्द्र रिजाल।
मलाई भनिदिनुहोस् न, त्यहाँ चिनिया राजदूतले के भने मलाई थाहा छैन, तर चिनको राजदूतले केपी शर्मा ओली रहनुपर्छ भन्ने उहाँले भन्नुभएको हो भने पनि उहाँको कारण र हाम्रो कारण फरक छ क्या। हाम्रो कारण के त हामीले त नेपालको उन्नतिका लागि काम गर्न सक्नु भएन भनेको छौँ, उहाँले रहनुपर्छ भन्ने कारण अर्कै होला। अर्को कुरा के भन्दाखेरि पुवर टेस्टमा के भन्दाखेरि यो खास राम्रो देखिरहेको छैन, उहाँ जसरी हिँड्नुभएको छ, जे कारणले हिँड्नुभयो होला, नेपालमा कोभिडको सङ्क्रमण नबढोस् भनेर हिँड्नुभयो होला अथवा नेपालको हित होस् भनेर चिनले कहाँ मद्दत गर्न सक्छ भनेर हिँड्नुभयो होला, जे कारणले हिँड्नुभयो होला चिनिया राजदूत जसरी हिँड्नुभएको छ नि, कम्युनिस्ट पार्टीमा झगडा छ, आन्तरिक द्वन्द्व चुलिया छ, उहाँहरूको आन्तरिक हो है द्वन्द्व। फेरि म एकदम अर्कोपल्ट पनि थपेको हुन्छु, यो द्वन्द्व अहिले उहाँहरूको आफ्नो घरभित्रभन्दा बाहिर निस्केको द्वन्द्व छैन, कसैले नचाहिने अभिरुचि लिनुपर्ने जरुरत छैन। तर त्यो आन्तरिक द्वन्द्वमा को जसरी चुलिया छ, चिनिया राजदूत पनि त्यसै गरी वरिपरि घुम्दै हिँडेको देख्दाखेरि चाहिँ आम रूपमा एउटा के इम्प्रेसन गएको छ भन्दाखेरि चिनिया राजदूत उहाँलाई जोगाउनलाई अनि उहाँकै पार्टीका मान्छे बोलिरहेको छ। मैले बोलेको छैन ऋषिजी, तपाईँले बोलेर पनि तपाईँलाई केही हुने थिएन। उनकै प्रधानमन्त्रीकै पार्टी एक थरी के भन्दाखेरि र प्रधानमन्त्री आफैले पनि भन्नुभयो होइन मलाई के अरे विदेशीले हटाउन खोजेको थाल्ने, भारतले हटाउन खोजेको छ
भारतले हटाउन खोजेको छ भनेर प्रधानमन्त्रीले स्पष्ट रूपमा भन्नुभयो, हाम्रै पार्टीका नेताहरू त्यसमा संलग्न हुनुहुन्छ भनेर।
भन्नु। अब प्रधानमन्त्री त्यो भन्नुभयो, अर्को उहाँकै पार्टीको मान्छेले चिनियाले उहाँलाई जोगाउन हिँडेको छ भन्नु भने यो त मैले एउटा टेलिभिजनमा भने पनि उहाँले आफ्नै आफ्नै पार्टीलाई आधी भारतको आधी चिनको बनाउनु भयो। उहाँले नेपालको बनायो भने पुरै नेपालको बनाउनु सट्टा नाम नेपाल कम्युनिस्ट पार्टी, उहाँहरू राष्ट्रियताको मुद्दामा अझ म त राष्ट्रियता भन्छु, देशभक्ति भन्छु, उहाँ त वादैवाला हो, उहाँ राष्ट्रवाद भन्नुहुन्छ, एकदम चर्कोवाला हो। म वादको र देशभक्तिको र राष्ट्रवादको फरक मैले देख्छु, त्यो अहिले कुरा नगरौँ। तर उहाँ त्यस्तो चर्को राष्ट्रवादी भनेर चुनाव त्यही नारामा चुनाव जितेर आएको। अब अहिले चाहिँ नेपाली चाहिँ कोही बाँकी नरहेर कोही आधी भारतीय आधी चिनिया हुने खालको परिस्थिति निर्माण गर्नु उहाँलाई लाज लाग्दैन? उहाँहरूलाई लाज लाग्दैन? नेपाली जनता जसले उहाँलाई पत्याएर, नेपाली जनताले यो मान्छे केपी शर्मा ओली र यिनको पार्टी नेपालको आत्मसम्मानको लागि उभिन्छ, हाम्रो आत्मसम्मानलाई रक्षा गर्छ, कसैको अगाडि पनि शिर झुकाउँदैन भने मान्छेलाई पत्याएर भोट हाल्यो। अनि आज चाहिँ न उहाँ नेपालको रहन सक्नुभयो न उहाँका विरोधी नेपालको रहन सके। उहाँ एउटा देशको अनि उहाँका विरोधी अर्को देशको मान्छेका रूपमा उहाँ आम रूपमा प्रस्तुत हुनु र त्यो त्यसरी प्रस्तुत हुने कुराका लागि उहाँकै अभिव्यक्तिले मद्दत गर्ने कुरा प्रधानमन्त्रीका लागि अरू ठुला नेताका लागि त्योभन्दा ठुलो लज्जा के हुने हो?
होइन, नेपाल कम्युनिस्ट पार्टीको चीन कनेक्सनलाई लिएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बहस भएको छ, भारतमा पनि बहस भएको छ।
त्यसैले मैले
तपाईँले राम्रोसँग हेर्नु भएको छ है, नेपाल भारत सम्बन्धमा काङ्ग्रेस भारतमुखी, कम्युनिस्ट चिनमुखी हो त?
होइन यस्तो कुरा गरेर कहाँ पुग्ने होइन। तपाईँ त फेरि कस्तो बनाउन थाल्नु भने अघिसम्म के नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको केही नेताहरूको मुख्य नेताहरूको केही नेताहरूको मुख्य नेताको प्रधानमन्त्री लगायतका नेताहरूको अब के भन्ने, मैले त्यसलाई बुद्धिमत्ता त भन्नु भएन। उहाँहरूको ढङ्ग शैलीले उहाँहरूको पार्टी आधी पार्टी भारतको आधी पार्टी चिनको बनाउनु भयो। हिजो चुनावमा चाहिँ हामी पुरै नेपालको पार्टी भनेर चुनाव लड्नुभयो। अब तपाईँले अब यो फेरि नेपालमा सत्तालाई एउटातिरको प्रतिपक्षलाई अर्कोतिरको भन्ने एउटा अर्को के अरे कथा बेच्न खोजेर त्यो के फाइदा होला र?
होइन, कम्युनिस्टहरूको कनेक्सन चीनसँग छ नि त, लिगेसी हो नि त। तपाईँले राम्रोसँग हेर्नु भएको छ नि, अध्ययन गर्नु भएको छ नि।
ए सुन्नुहोस् सुन्नुहोस्, एउटा तपाईँलाई म ऋषिजी अब अर्को एउटा प्रसङ्ग तपाईँलाई सम्झाउनु। निक्सनको मेमोयर मैले पढाएको थिएँ, अहिले होइन धेरै अगाडि, म 1987मा, 1987 भनेको 33 वर्ष अगाडि, 33 वर्ष अगाडि अमेरिका जाने बेलामा, अझ त्योभन्दा पनि अगाडि वास्तवमा 2038 सालमा हो। 2038 सालमा चाहिँ आज के अरे 39 वर्ष, 39 वर्ष अगाडि अमेरिकन लाइब्रेरीबाट लिएर गएर निक्सनको मेमोयर पढाएको थिएँ। निक्सनको मेमोयरमा एउटा अंश मलाई सबभन्दा घत लाग्ने, पढ्नलाई मन लाग्यो, पुरै मेमोयर त पढ्ने यति मोटो थियो। 39 वर्ष अगाडि कसरी हेनरी किसिन्जरले अमेरिका र चिनको सम्बन्ध सुधारे, अनि पहिलोपल्ट निक्सन चीन भ्रमणमा जाँदाखेरि अनि माओ सेतुङसँग संवाद, अनि संवाद बारेमा के अरे अब म त त्यो तपाईँ त कम्युनिस्ट सिद्धान्तको मान्छे, कम्युनिस्ट शासन छ तपाईँको देशमा, हामीहरू त लोकतन्त्रको शासन छ, म त फेरि के भन्दाखेरि तपाईँहरू के भन्दाखेरि कडा वाम विचारको मान्छे, हामीहरू त के भन्दाखेरि अमेरिकामा पनि रिपब्लिकन पार्टी भने, रिपब्लिकन पार्टी भनेको अलिकति संरक्षणवादी, अलिकति कन्जर्भेटिभ, हामी अनुदारवाद भन्ने छ होइन, अथवा दक्षिणपन्थी भन्ने छ, हामीहरू त्यतातर्फको सोच राख्ने मान्छे। अब तपाईँसँग यसरी नजिकको व्यवहार दुईवटा देशको सम्बन्ध सुधार्ने काममा लागेको छौँ भन्दाखेरि माओ जेतुङले होइन मलाई के भन्दाखेरि राइटिस्ट, तिम्रो देश तपाईँहरूको समाजको अथवा पश्चिमा समाजको राइटिस्टहरूसँग धेरै कुरामा विचार मिल्छ भनेर भनेको, अनि निक्सनले उद्धृत गर्नुहुन्छ। त्यसरी एउटा देशको अर्को देशसँग सम्बन्धमा नि कसको सिद्धान्त कसको आदर्शबाट हुँदैन। एउटा अर्को पनि तपाईँलाई भन्छु, आज चिनको प्रतिस्पर्धा छ अमेरिकासँग, तर चीन यहाँसम्म आइपुग्नको लागि देङ जियाओपिङको शासनदेखि 1979देखि आज 41 वर्ष भयो। यो 41 वर्षमध्येको 35-36 वर्षको सम्बन्ध मूलत अमेरिकी र पश्चिमा बजारमा बिक्री गरेर एक्सपोर्ट गरेर त्यहाँका लागि सस्तोमा सामान बनाएर चिनियाले आफ्नो दक्षता
होइन, चिनको मार्केट भनेको अमेरिका हो, युरोप हो, भारत पनि हो। डाक्टर साहब, मेरो भनाइ कहाँनिर हो भन्दाखेरि आजको दिनमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकार चिनमुखी हो कि होइन?
देखेर त्यसै तपाईँले होइन
तपाईँ सिधा प्रश्न उत्तर दिनुहोस्।
त्यसैले तपाईँ हामी नि तपाईँ पनि अब कस्तो भने पहिलेको जस्तो ऋषि धमला रहनु भएन नि त। तपाईँको पनि अब स्तर बढिसक्यो, तपाईँको पनि बिस्तारै अब भन्नुहोस् न, जस्तो तपाईँले मलाई भन्नुभएको छ डाक्टर साहब तपाईँ अलिकति यसरी भनेर भन्नुभएको थियो होइन।
होइन, बहस त सुरु छ नि त डाक्टर साहब नेपाली राजनीतिक बजारमा।
यसले यो बहसलाई हामीले के भन्दाखेरि नि यो बहसको स्तर चाहिँ अझ फोहोरी बहसमा नबनाउँ कि यो बहसले हामीलाई कतातिर अभिप्रेरित गर्यो भने हामी सबै हाम्रा सबै कामले, वचनले, कर्मले, वचनले हामी झन्झन बढी नेपालको हित र नेपालीको हितमा काम गर्न सक्ने दिशामा अग्रसर हौँ, क्रियाशील हौँ, हाम्रो चिन्तन मनन त्यतैतर्फ जाओस् भन्नेतिर सचेत हौँ।
होइन, हाम्रा देशका नेताहरू त विदेशीको इन्ट्रेस्टमा काम गर्छन् भन्ने आरोप त छ नि विगतमा त।
त्यो आरोपलाई हामीले कसरी लिनु पर्यो भने नि ऋषिजी, त्यो आरोपलाई खण्डन गर्ने कि मण्डन गर्ने कि भन्ने भन्दा त्यो आरोपले अझ बढी हामीलाई सचेत भएर नेपालीको हितमा काम गर्नको लागि कहीँ पनि गल्ती नहोस्, मन वचन र कर्मले नेपाल र नेपालीको लागि काम गरौँ भन्नेतिर अझ बढी सचेत बनाउनेतर्फ मद्दत गर्छ।
10 वर्ष अघिको कुरा गरौँ न डाक्टर मिनेन्द्र रिजाल, तपाईँ त विदेशमा बसेर अमेरिकामा बसेर अध्ययन गरेर आएको नेता हो नि त। भारतले जे भने नेपालमा त्यही हुन्थ्यो। प्रधानमन्त्री परिवर्तन गर्नको लागि, सचिव परिवर्तन गर्नको लागि, उपसचिवलाई सरुवा गर्नको लागि भारतको माइक्रो म्यानेजमेन्ट नेपालमा लागू भएको थियो।
त्यस्तो यो त्यो अतिरञ्जना हुन्छ। एकजना चिनिया के अरे कुटनीतिज्ञले भने विचार म सहमत छैन, तर तपाईँलाई सुनाइदिन्छु। के अरे सहमत छैन है, म फेरि मैले इन्डोर्स गरेर भने होइन, तर अलिकति रोचकै भयो हुनाले तपाईँसँग सुनाएको। 15-20 वर्ष अगाडि कुरा मलाई एकजनाले सुनाउनु भयो, मलाई रोचकै लागेको छ, सुन्नुहोस्। एकजना चिनिया कुटनीतिज्ञले त्यतिखेर के भन्यो भने चिनको सोधेछ कसैले, यो चिनको नेपाल नीति र भारतको नेपाल नीति बारेमा के बिचमा के फरक छ भनेर, बुझ्नुभयो त। अनि त्यो मान्छेले त्यो चिनिया पर्सपेक्टिभ हो है, यो चिनको आँखाबाट हेर्दाखेरिको, भारतको आँखाबाट होइन। त्यो चिनको कुटनीतिज्ञले के भन्छ भनेदेखि भारत चाहिँ निरन्तर भोलिको सरकार बनाउने काममा व्यस्त छ, चीन चाहिँ सधैँ आजको सरकारलाई सहयोग गरिरहेछ। अब यहाँ आज कता कता कस्तो भन्दाखेरि तिनले त्यो बेला त्यो भनेको र अहिले कता कता त्यस्तो खाले भए जस्तो देखिँदाखेरि त अनि हो कि होइन कि भनेर लाजमर्दो खाले भएको छ। त्यसैले केपी शर्मा ओली प्रधानमन्त्री रहिराख्नु भने पनि चीनका कारण रहिराख्नुपर्ने स्थिति नहोस्।
त्यही भइरहेछ बाहिर।
सुन्नुहोस् न, सुन्नुहोस् न,
चिनिया राजदूतले केपी शर्मा ओलीलाई बचाउँदै हुनुहुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस्। र केपी शर्मा ओली जानुपर्ने भयो भने पनि भारतका कारणले जानु नपरोस्। केपी शर्मा ओली रहनुभयो भने पनि जानुभयो भने पनि नेपाली जनताका कारणले रहनुहोस्, जानुहोस्। रहनुभयो भने जानुभयो भने नेपाली जनताले पत्याएर असाध्यै ठुलो बहुमतमा राखेको कम्युनिस्ट पार्टीका कारणले जानुहोस्, बस्नुहोस्। के अरे चीनका कारणले बस्ने अथवा भारतका कारणले जाने स्थिति नहोस्। त्यस्तो स्थिति आउन नदिने काम चाहिँ हाम्रो बुद्धिमत्ता हुन्छ, त्यस्तो काम चाहिँ हाम्रो विदेश नीतिको परिपक्वता हुन्छ र त्यस्तो काम चाहिँ हाम्रो यो के भन्दाखेरि तल्लो स्तरको के अरे पत्रकारिता, अघि नै पनि मैले भने त्यो पत्रकारिता गर्नेहरूलाई पनि एउटा जवाफ हुन्छ।
होइन, तल्लो स्तरमा पत्रकारिताको कुरा गर्दा डाक्टर साहब सुन्नुहोस् न, अहिले चीन र भारतको कुरा गर्दाखेरि किङ मेकर अहिले चीन भयो नेपाली राजनीतिमा।
भएको छैन
तपाईँले पहिला देख्नु भएको थियो चिनिया राजदूत यसरी नेताहरूको घरमा गएको कहिल्यै?
होइन, त्यस घरमा गए बापतमा कोही किङ मेकर हुँदैन। मलाई आजको दिनमा पनि जसले जतिसुकै भने पनि सुन्नुहोस् है, यति एकछिन सुन्नुहुन्छ है त, हाम्रो सम्बन्धमा भारतको एकदमै विशिष्ट स्थान छ, प्रभाव पनि भारतको असाध्यै ठुलो छ। तर त्यसपछि स्वाभाविक रूपमा कसैले अपेक्षा राख्छ कि भारतसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ भन्ने नाममा चीनसँग हाम्रो सम्बन्ध चाहिँ एकदम घनिष्ठ हुनुहुँदैन भन्ने कसैले विचार राख्छ, त्यो त गलत हो नि। भारत र चीनको कस्तो सम्बन्ध हुने भारत र चीनले निर्णय गर्ने हो। हाम्रो सम्बन्ध चीनसँग कस्तो हुने, हाम्रो सम्बन्ध भारतसँग कस्तो रहने हाम्रो कुरा हो। हाम्रा यी दुइटै छिमेकी राष्ट्र हुन्, तर फरक
होइन, अहिले नेपालको चीनसँग सम्बन्ध राम्रो छ, भारतसँग बिग्रेको छ नि त।
अनि त्यस्तो हदमा नजाउने, यो असाध्यै असाध्यै सिम्पलिस्टिक कुरा हुन्छ। कुरा के हो भने हिजोभन्दा चीनको नेपालमा उपस्थिति बढाएको छ, त्यसका दुईटा तिनवटा कारण छन्। एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा के भन्दाखेरि हिजो चीनतिर हाम्रो सिधै हिमालयले ठुल्ठुला पर्खाल जस्तो हिउँले ढाकिएका पर्खाल जस्तो थियो। अहिले हाम्रो चीनसँगको सीमा नाकाहरू खुल्ने क्रम बढाएको छ। त्यसबाट चीनको के भन्दाखेरि प्रभाव हिजोभन्दा अलिकति बढ्नु स्वाभाविक हो। दोस्रो, हिजोको जस्तो चिन छैन नि त, माओजेदुङको बेलाको जस्तो चिन छैन, कम्युनिस्ट एकदम कट्टर कम्युनिस्ट शासन चलाए बेलाको जस्तो चिन छैन। आजको दिनमा कम्युनिस्ट शासन चिनलाई भन्ने भन्दा बाहिर एक थरी बुद्धिजीवीले भन्छ, त्यसमा तपाईँ असहमत पनि हुन सक्नुहुन्छ, मेरो पनि कतिपय असहमति होला। यिनीहरू चाहिँ अधिनायकवादी पुँजीवादी शासन चलाइरहेछन् चिनमा भन्ने चलन छ। शासन चाहिँ अधिनायकवादी राजनीतिक रूपमा, तर आर्थिक रूपमा चाहिँ पुँजीवादी शासनको केही चरित्रहरू ग्रहण गरेको छ। त्यसलाई मैले चाहिँ त्यसलाई इन्डोर्स गरिरहेको छैन है, त्यो कुरा मेरो अब अर्कै खालको विचार छ। तर चिनको जुन उन्नति भएको छ, अमेरिकाको ठ्याक्कै पछाडि दुनियाँको दोस्रो ठुलो अर्थतन्त्र भएको हुनाले चिनको प्रभाव नेपालमा मात्रै विस्तारित भएको होइन, चिनको प्रभाव अफ्रिकामा पनि विस्तारित भएको छ। चिनको प्रभाव कतिपय त बेलामा हेर्नुहोस् किनकि चिनले अमेरिकाको बोइङबाट बनेका जहाज किन्छ कि युरोपको एयरबसबाट बनेका जहाज किन्छ भन्ने कुरामा युरोप र अमेरिकाको कम्पनीहरूको पनि प्रतिस्पर्धा चिनलाई जहाज बेच्ने बेलामा भयो भनेपछि चिनको स्तर पनि त हैसियत पनि त बढाएको छ नि। त्यसैले भारतले एउटा कुरा के बुझ्नु पऱ्यो भने हिजोको चिन होइन आजको चिन फरक छ, भारत पनि हिजोको भारत होइन आजको भारत फरक छ, नेपाल पनि हिजोको नेपाल होइन आजको नेपाल हो, र दुनियाँ पनि हिजोको दुनियाँ होइन आज विश्वव्यापीकरणको दुनियाँ हो। त्यसैले सबै देशको अर्को देशलाई प्रभावित गर्न सक्ने आज जियोग्राफिकल प्रक्सिमिटी मात्रै चाहिँदैन, सीमा महत्त्वपूर्ण हो। भारत र चिन हाम्रा लागि महत्त्वपूर्ण, हाम्रो छिमेकी हुन्, हामी छिमेकी फेर्न सक्दैनौँ। तर आज भूगोलभन्दा पनि अन्तर्राष्ट्रिय सम्बन्धहरू बियोन्ड पनि
तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई बलियो बनाउन चाहनुहुन्छ। तपाईँको पार्टी सभापति शेरबहादुर देउवा र प्रधानमन्त्रीको केमिस्ट्री मिलेको छ, त्यो कुरा तपाईँले आज स्वीकार्नुपर्छ। यो कार्यक्रम
होइन यसमा म तपाईँलाई प्रष्ट रूपमा भन्छु मैले, हाम्रो कम्युनिस्ट पार्टीभित्र यो मान्छे चाहिँ ठिक, यो मान्छे बेठिक भन्ने मत हाल्ने अधिकार पनि छैन। हाम्रो त्यसमा उहाँहरूको बिचमा कुनै छनौट र रोजाइ पनि छैन। व्यक्तिगत मित्रताको कुरा गर्नुहुन्छ भने मैले कम्युनिस्ट पार्टीको प्रधानमन्त्री माधव नेपालको प्रधानमन्त्रीत्वमा मन्त्री भएर काम गरेँ, मेरो असाध्यै सहज सम्बन्ध छ उहाँसँग। त्यस्तै कतिपय साथीहरूले पुष्पकमल दाहाल प्रधानमन्त्री भएको सरकारमा बसेर काम गर्नु सहज रूपमा पुष्पकमल दाहालजीसँग सम्बन्ध छ। शान्ति प्रक्रियालाई एउटा टुङ्गोमा पुर्याउने कुरामा म र रामशरण महत जहिले पनि नेपाली काङ्ग्रेसको तर्फबाट विशेष समितिका सदस्य हामीले पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष भएर पनि त्यो समितिमा काम गऱ्यौँ। त्यस पछाडि माधव नेपाल अध्यक्ष हुँदाखेरि पनि काम गऱ्यौँ। त्यस पछाडि झलनाथ खनाल अध्यक्ष हुँदा पनि काम गऱ्यौँ, बाबुराम भट्टराई अध्यक्ष हुँदाखेरि पनि काम गऱ्यौँ। भन्दा हामीले पनि कम्युनिस्ट प्रधानमन्त्रीसँग विशेष समितिमा बसेर शान्ति प्रक्रिया टुङ्गो लगाउने, लडाकुहरूको व्यवस्थापन गर्ने काम गर्दाखेरि म पनि त्यसमा निरन्तर रूपमा 5-6 वर्षसम्म त्यो काममा लागेँ। सबै प्रधानमन्त्रीहरूसँग राम्रो सम्बन्ध र संविधान बनाउने क्रममा उहाँहरूसँग कतिपय बेलामा वार्ता गरियो, बसियो, कुराकानी गरियो, उत्तिकै। अब केपी शर्मा ओलीसँग एउटा खालको विशिष्ट खालको सम्बन्ध थुप्रै काङ्ग्रेसको, किनकि जुन बेला होइन त्यो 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 मान्दै मान्दैन सुन्छ, फेरि फिर्ता जाउँ।
शेरबहादुर देउवाको बढी विशिष्ट सम्बन्ध छ, मैले थाहा पाएको
अब माओवादीसँग हामीहरू जुन बेला माओवादीसँग द्वन्द्व के सशस्त्र द्वन्द्वको बेला थियो, केपी शर्मा ओलीको तीखो कुराकानी थुप्रो काङ्ग्रेसका लागि पच्ने खालको हुन्थ्यो। अब त्यस्तै सुशील कोइराला नेतृत्व सरकार बन्दाखेरि एमाले र हाम्रो दुईटै पार्टी मिलेर बनाएको सरकार थियो। केपी शर्मा ओली सरकारमा हुनुहुन्थ्यो, सुशील कोइराला हुनुहुन्थ्यो, र उहाँले पठाएका मान्छेहरू मन्त्री हुनुहुन्थ्यो, बाबुदेव गौतमजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँसँग मिलेर काम गर्ने। संविधान बनाउने क्रममा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा मिलेर झन्डै दुई तिहाई निर्माण गरे, दुई तिहाईभन्दा निर्माण गरेपछि त्यसले एउटा बलियो दबाब सृजना गर्यो, जसको कारणले माओवादी पनि त्यो संविधान बनाउने बाटोमा आउनु पर्यो, अरू दलहरू पनि आएर संविधान बनाए। भने यी सबै मान्छे चाहिँ हामी काम गरेको मेरो मात्रै होइन, हरेक नेपाली नेताको, अर्को पार्टीका सबै नेता एकजना म आउँछु होइन
होइन डाक्टर साहब। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी फुटिसकेको थियो, शेरबहादुर देउवा बालुवाटारमा जानुभयो र केपी शर्मा ओलीलाई भन्नुभयो तपाईँ प्रधानमन्त्री भइरहनुहुन्छ, म तपाईँलाई समर्थन गर्छु, ढुक्क हुनुहोस्।
त्यो कुराको लागि पनि म एकदम आधिकारिक रूपमै तपाईँलाई जवाब दिन्छु कि, तर मैले एउटा कन्टेक्स्ट चाहिँ भन्नु। त्यसैले नेपालका नेताहरू हामी सबैको हो, अर्को पार्टीका आफूभन्दा ठुला नेता, आफूभन्दा साना नेता सबैसँग असाध्यै नजिकको एकअर्काको बानी बेहोरा थाहा पाउने किसिमको सम्बन्ध छ। अब त्यसैले मैले पुष्पकमल दाहालको स्वभाव थाहा छैन भन्ने छैन, उहाँसँग राम्रोसँग नजिकसँग काम गरेको छु। माधव नेपालको सरकारको म मन्त्री भएर काम गरेँ, झलनाथजीसँग यो तपाईँकै आज होइन, ऋषि धमलाले मसँग के अरे 60, 59, 60, 61, 62, 63, 64 सालमा तपाईँले अन्तर्वार्ता यस्तै तपाईँले दुईजना गेस्ट राख्दा पनि त्यसरी पनि असाध्यै फेरि उहाँसँग किनकि अरू विदेशमा गएर पनि सँगै डेलिगेसनमा गएको छौँ हामी, त्यतिको स्नेहको सम्बन्ध छ होइन।
सँगसँगै रिपोर्टर्स क्लबमा तपाईँ र झलनाथ खनाल धेरै पटक बोल्नु भएको छ अन्तर्क्रियामा।
त्यस्तै केपी शर्मा ओलीसँग, त्यस्तै किनकि माधव नेपालसँग।
तर अहिले केपी शर्मा ओलीसँग तपाईँको एकदम राम्रो सम्बन्ध छ।
तपाईँले खोजेकै कुरा चाहिँ म भन्छु नि, त्यसैले मैले आधिकारिक रूपमा भन्न सक्छु, आधिकारिक रूपमा भन्न सक्छु, हामीले केपी ओलीलाई चाहिँ मन पराउने, प्रचण्डलाई मन नपराउने, केपी ओलीलाई मन पराउने, माधव नेपाललाई मन नपराउने सबै कुरा झुटा कुरा हो। अब यो कुरा चाहिँ बेच्नलाई काम कसलाई लाग्छ भने नि, अब प्रचण्ड चाहिँ हाम्रो नजिकको सम्बन्ध छ भन्दाखेरि केही गरी उहाँ मलाई अहिले पनि लाग्छ उहाँहरूको आन्तरिक द्वन्द्व हो यो पार्टी सब नेता के अरे घनश्याम भूषालजी मेरो राम्रो मित्र घनश्याम भूषालजीहरू लगायत 12, 15, 16 जना नेताहरू हाम्रो भविष्य तिमीहरूले सखाप गर्न पाउँछ। जनतालाई हामीले एउटा के अरे त्यत्रो ठुलो प्रतिबद्धता गरेर यो पार्टीले एउटा स्थायी के अरे स्थिर सरकार दिन्छ, 5 वर्ष लागेर नेपाललाई उन्नतिको बाटोमा लिएर जान्छौँ भने जनतालाई विश्वास गरेर हामीलाई विश्वास गर्ने बनाएर भोट मागेर लिएर आएको छ। तपाईँहरू नेताहरूलाई पदको कुर्सीको कसले राम्रो मजाको खाटमा के अरे लडीबुडी गरेर सुत्न पाउँछ, प्रधानमन्त्री को कुर्सीमा को बस्न पाउँछ, कसलाई आनन्दको सबभन्दा ठुलो आसन प्राप्त हुन्छ भन्ने कुरा झगडा गरेर पार्टी फुटाउनु पाउनुहुन्न भने उहाँहरू राख्नु भएको छ। उहाँहरूको बोली पनि निकै बलियो साथ नै प्रस्तुत भएको छ। उहाँहरूको केन्द्रीय समितिका झन्डै 200-250 नेताहरू के भन्दाखेरि धरना दिएर पार्टी अफिसमा बस्नु भएको छ। यस्तो अवस्थामा उहाँको पार्टी फुट्दैन भनेर लाग्छ मलाई। उहाँको पार्टी
होइन, नेपाल कम्युनिस्ट पार्टी फुट्नुहुन्न भन्ने नेपाली कङ्ग्रेसको निष्कर्ष हो।
होइन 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 शेरबहादुरजीको यसो भने सोध्नुहोस् न, फुट्नुहुन्छ कि हुँदैन भनेको।
काङ्ग्रेस सभापतिले पनि त्यसै भन्नुभएको छ शेरबहादुर देउवाले।
कम्युनिस्ट पार्टी फुट्यो भने म रुने मान्छे होइन कि, मैले यति भनेको त्यो पार्टी फुट्दैन भन्ने मूल्याङ्कन छ मेरो, या
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी फुट्दैन भन्ने तपाईँको मूल्याङ्कन
मूल्याङ्कन छ। अब कम्युनिस्ट पार्टी फुट्यो भने म यहाँ आएर ऋषि धमलाजी कहाँ आएर मलाई अन्तर्वार्ता लिनुहोस्, म त रुनु परेको छ कम्युनिस्ट पार्टी फुट्यो भनेर भन्न आउने मान्छे होइन। तर मैले तपाईँलाई एउटा कुरा एकदमै आधिकारिकताका साथ भन्छु, नेपाली काङ्ग्रेसले केपीलाई मन पराउने, प्रचण्डलाई मन नपराउने, केपी एकदम
होइन, बाहिर त्यही सन्देश गएको छ। प्रचण्डलाई काङ्ग्रेसले प्रधानमन्त्री बनाउन चाहँदैन अब, र केपी शर्मा ओलीलाई काँधमा बोकेर जान तयार छ नेपाली कङ्ग्रेस।
मैले तपाईँलाई आँखामा आँखा जुदाएर भन्छु, अथवा के भन्दाखेरि टेलिभिजनको क्यामेरामा हेरेर म नेपालका सबै दिदीबहिनी दाजुभाइसँग भन्छु, तपाईँले मलाई विश्वास गर्नुहुन्छ भने, तपाईँले मलाई विश्वास गर्नुहुन्छ भने पत्याउनुहोस्, हामीहरू कम्युनिस्ट पार्टीमा ओली हुने कि प्रचण्ड हुने कि माधव नेपाल हुनेमा पक्ष विपक्षमा छैनौँ।
डाक्टर
उहाँहरू तिनटै कम्युनिस्ट पार्टीको नेता हो अथवा त्योभन्दा अर्को कोही मान्छे भन्नुहोस् न, कम्युनिस्ट पार्टीको नेता घनश्याम भूषाललाई नै प्रधानमन्त्री बनाउने हो, केपी ओलीलाई नबनाउने हो, सुभाष नेमाङलाई बनाउने हो, अथवा के अरे अहिलेको सभामुख अग्नि सापकोटालाई बनाउने, जसलाई छान्नुहोस् उहाँहरूले, उहाँहरूको आन्तरिक मामला हो, त्यसमा हाम्रो केही छनौट छैन। त्यस कारण यो ऋषि धमलाजीले भने पनि जसले भने पनि नपत्याउनु, झुटा हो, गफ हो, यो प्रचार गरेर कसलाई फाइदा हुन्छ त्यही मात्रै काम भएको छ।
साहब होइन, कसरी झुटा र गफ हो तपाईँलाई थाहा छ। माधव कुमार नेपाललाई गिरिजा प्रसाद कोइरालाले प्रधानमन्त्री बनाएको हो कि होइन?
त्यो त हो, त्यो त हो।
तपाईँ मन्त्री भएको हो कि होइन? त्यसपछि शेरबहादुर देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाएको हो कि होइन?
होइन सुन्नुहोस् न,
इतिहास साक्षी छ है। अब तपाईँहरू केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ है, मैले पाएको सूचना
होइन सुन्नुहोस् न, मैले तपाईँलाई फेरि त्यतिखेर प्रचण्डजीको पार्टी र केपी शर्मा ओली, माधव नेपाल, के अरे झलनाथ खनालजीको पार्टी अलग अलग पार्टी थियो। अब हाम्रो त्यतिखेर आकलन के थियो भने संविधान बनाइसकेपछि एउटा बलियो सत्ता र झन्डै झन्डै हाराहारीको प्रतिपक्ष हुनुपर्ने भन्ने। नेपालको राजनीतिमा त्यतिखेर पनि अहिले पनि समर्थनको आधार हेर्ने भने काङ्ग्रेस र त्यस पछाडिको नेकपा एमालेकै हो समर्थनको आधार। यो दुईटा पार्टीको प्रतिस्पर्धामा यो दुईटा पार्टीले आफूलाई सहज वातावरण बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर माओवादी केन्द्रसँग जसले मित्रता गर्यो त्यसलाई अर्को पार्टीलाई के अरे भन्दा बलियो रूपमा उभिनलाई मद्दत हुन्छ भन्ने हामी दुइटैको आकलन थियो। हामीले प्रचण्डजीसँग बसेर सँगै सरकार बनायौँ, पहिले प्रचण्डजीलाई पनि प्रधानमन्त्री पनि बनायौँ, पछि हाम्रो नेतृत्वमा पनि सरकार बन्यो। तर हामीले उहाँलाई हाम्रो त्यो मित्रताको अँगालोमा, म पनि यो हाम्रो अब अलिअलि साहित्यिक बोल्ने जस्तै एउटा भाषा त्यो अँगालोमा राखिराख्न सकेनौँ। ओलीजीले फकाएर लिएर जानुभयो प्रचण्डजीलाई। एउटा अनि चुनाव मात्रै जित्या होइन कि गठबन्धनबाट चुनाव जित्या मात्रै होइन कि नेपाली जनतालाई विश्वस्त बनाएर चुनाव जित्नुभयो, त्यही अनुसारको पार्टी एकीकृत गर्नुभयो। आज नेपाल कम्युनिस्ट पार्टी भन्ने एउटा पार्टी छ, उहाँहरू सबै एउटै पार्टी हुनुहुन्छ। त्यसैले उहाँहरू सबै एउटै पार्टीमा भएको हुनाले उहाँहरूका बिचमा हाम्रो छनौट र रोजाइ छैन। उहाँहरू फरक फरक पार्टीमा
होइन। केपी शर्मा ओली शेरबहादुर देउवालाई फकाउँदै हुनुहुन्छ त पछिल्लो समय त सबैलाई थाहा छ नि, बालुवाटारमा बोलाएर।
फकाउनु त होइन, फकाउनु त अनि बालुवाटारमा बोलाएर फकाएर फकाएर फकिनेका शेरबहादुर देउवाजी पनि होइन। वा शेरबहादुर देउवाजी 2052 51-52 सालमा प्रधानमन्त्री हुनुभयो होइन। शेरबहादुर देउवा यो देशको प्रधानमन्त्री बनेको प्रधानमन्त्री बनेको आज 26 वर्ष भइसक्यो, भयो भएन?
4 पटक प्रधानमन्त्री बन्नुभयो शेरबहादुर देउवा, फेरि 3 पटक बन्ने उहाँको चाहना छ डाक्टर मिनेन्द्र रिजाल।
सुन्नुहोस् न, चार पटक मात्रै होइन, सुन्नुहोस् सुन्नुहोस्
उहाँले भन्नुभएको छ म 7 पटक प्रधानमन्त्री बन्छु यो देशमा, ज्योतिषले भनेको कुरा।
त्यता होइन, यो भोलिको कसैलाई थाहा छैन कि त्यसलाई म जान्दै जान्नु, भोलिको कुरा नगरौँ कि। तर शेरबहादुर देउवा पहिलोपटक प्रधानमन्त्री भएको पनि आज 26 वर्ष भइसक्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि हाम्रो पार्टीको नेता गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जीवितै हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको अझ फेरि प्रधानमन्त्री बन्ने चाहना पनि बाँकी नै थियो। त्यो हुँदाहुँदै पनि छिटो 50-51 वर्षको छिटो शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो त्यतिखेर। त्यसैले शेरबहादुर देउवालाई कसैले ललिपप खुवाएर एउटाले फकाउने अर्कोले नफकाउने सम्भव छैन। त्यसमा
त्यो सम्भव त देख्छ। तपाईँ सुभाष चन्द्र नेमाङलाई लिएर शेरबहादुर देउवा निवास जानुभएको होइन डाक्टर साहब?
होइन भेट्ने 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 भन्दाखेरि सुन्नुहोस् तपाईँलाई एकदम लबिङ होइन, एकदमै होइन।
तपाईँले लबिङ गर्नुभएको होइन
मेरो त्योभन्दा 2 दिन अगाडि माधव कुमार नेपालजीसँग भेट भएको छ। माधव कुमार नेपालजीले मलाई फोन गर्नुभयो, तपाईँसँग भेट्नु छ भने मैले तपाईँको मन्त्री भएर काम गरिरहेको छु, तपाईँको घरमा आउँछु नि त मलाई तपाईँसँग भेट्ने के गाह्रो, म दौडेर घरमा आउँछु भने उहाँको घरमा गएँ, झन्डै 1.5-2 घन्टा बसेर शान्तिपूर्वक कुरा गरेँ। उहाँसँग जे कुरा गरेँ मैले सार्वजनिक रूपमा हल्ला गर्दै हिँड्ने कुरा होइन। सुभाष नेमाङजीसँग शेरबहादुर दाइले भेट्दाखेरि म सँगै थिएँ। भने यसैबाट तपाईँहरू एक दिनको, 1.5 दिनको, 2 दिनको, एक हप्ताको राजनीति त होला कि गफ गर्न समाचार बन्ला। अब यतिका टेलिभिजनहरू छन्, यतिका अनलाइनहरू छन्, यतिका मिडिया छन्।
डाक्टर साहब? अर्थमन्त्री र गृहमन्त्री नेपाली कङ्ग्रेसलाई दिने भनेर केपी शर्मा ओलीले प्रस्ताव राख्नु भएको होइन?
है ऋषिजी, तपाईँ त
ठ्याक्कै भन्नुहोस् है डाक्टर साहब।
सुन्नुहोस् न, तपाईँ जस्तो मान्छे नेपाल संविधान त तपाईँले पढ्नु भएको छैन त भन्नु भएन नि। मैले त्यो पढ्नु भएको छैन भन्यो भने त मैले नि मूर्खता गर्छु नि। नेपालको संविधानमा कुनै एउटा पार्टीको एउटा गुट र अर्को सिँगै पार्टी बसेर सरकार बनाउने कहीँ लेखिया छैन। आजसम्म संविधानमा जुन धाराबाट केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो त्यो धारा भनेको के भन्दाखेरि प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसद दलको नेता भएको कारणले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले आजको दिनमा नेपाल कम्युनिस्ट पार्टीको बहुमत गुमेको छैन। त्यसैले आजको दिनमा संविधानको व्यवस्था अनुसार नेपाल कम्युनिस्ट पार्टीले को संसदीय दलमा जसको बहुमत हुन्छ त्यही मान्छेलाई प्रधानमन्त्री बनाउने बाहेक राष्ट्रपति फुट्ने नै छैन मैले भनिरहेको छु।
तर नेपाल कम्युनिस्ट पार्टी फुट्यो भने के हुन्छ त्यतिखेर?
अनि मैले कसरी जब मैले भनिरहेको छु यो पार्टी फुट्दैन भनिरहेको छु, मेरो मूल्याङ्कन हो, मेरो विश्लेषण।
होइन, यदि फुट्यो राजनीति असम्भव कुरा हुँदैन डाक्टर साहब।
तपाईँले अनुमान गर्ने कुरा होला कि मेरो आजसम्मको सूचना, मैले भने नि तपाईँ मलाई भन्नुहुन्छ तपाईँ दुई चार सूचना राख्ने मान्छे नै हो भन्नुहुन्छ। मेरो आजको मूल्याङ्कन हो यो पार्टीको आन्तरिक द्वन्द्व हो। आन्तरिक द्वन्द्वभन्दा बाहिर निस्किया छैन। यो कुनै पार्टीको आन्तरिक द्वन्द्व भइरहेको बेला के के
सत्ता सङ्घर्ष मात्रै हो नेपाल कम्युनिस्ट पार्टीको यो
यो हेर्नुहोस् के भन्दाखेरि असम्भाव्य चिन्ता परिणाम भन्ने छ नि, एउटा कथा सुन्नुभएको छ नि, एउटा गरिबले के भन्दाखेरि सातु बाहेक केही छैन, त्यो अस्वस्थ के भयो त्यो ब्राह्मणको कथा, नीति कथामा संस्कृतमा आउँछ। यो सतुवा सातु बेच्छु, यसबाट यति कमाउँछु, यसबाट यति गर्छु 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 भने एकदम धनाढ्य समृद्धशाली हुन्छु भन्दाखेरि घोडाको छेउमा छोरा हुन्छ, त्यसो यसरी गर्दाखेरि मैले त्यसलाई जोगाउन लात्तले यसरी गर्छु भन्दाखेरि त्यो लात्तले त्यो घैँटोमा लात हान्दाखेरि त्यो भएको सत्तु पनि फुटेर छरिएको थियो भन्ने कथा नीति कथा छ। त्यसरी अर्को पार्टीको आन्तरिक झगडामा हामीले के भन्दाखेरि कता चाहिँ फुटबल हान्यो भने चाहिँ गोल छिर्छ कि भनेर धेरै सोच्यो भने हामीले आफ्नो
होइन। यदि फुट्यो भने अन्तत जाँदा जाँदै डाक्टर साहब तपाईँहरू कता कुन किताबमा, प्रचण्डतिर कि केपी शर्मा ओलीतिर?
होइन आफ्नो सातुको घैँटो नै फुटाउँछौँ होइन कि। पहिले उहाँहरू फुट्नुहोस्, फुटेपछि हामी मूल्याङ्कन गर्छौँ। आजको दिनमा के अरे हामीले यसबारेमा मूल्याङ्कन गर्नु मूर्खता सिवा हुँदैन। काङ्ग्रेस हेर्नुहोस्, नेपालमा 2003 सालदेखि निरन्तर क्रियाशील रहेको पार्टी आज 74 वर्ष 75 वर्षको इतिहास छ। डायमन्ड जुब्ली मनाइसक्यौँ, प्लेटिनम जुब्ली मनाउने बेला छ हाम्रो। यो पार्टीले यति लामो नेपालको आधुनिक नेपालको इतिहासको पर्याय छ यो पार्टी होइन, we are synonymous with the modern history of Nepal. त्यो पार्टीले फजुलको नचाहिने कुरामा अलमल गरेर बस्दै बस्दैन।
त्यसमा काङ्ग्रेसको महाधिवेशन हुन्छ फागुनमा 7 देखि 10 सम्म। ठ्याक्कै भन्नु, जनता जान्न चाहन्छ।
यसमा मैले भन्छु, मैले भनेको कुरा जसरी मैले भन्छु त्यसै गरी मात्रै बुझ्नु होला। फागुन 7, 8, 9, 10 गतेमा अधिवेशन गराउँछु गराउँछु भन्नुभएको छ पार्टी सभापतिले।
तपाईँलाई विश्वास छ कि छैन?
एकछिन सुन्नुहोस् न, वरिष्ठ नेताले गराउनुपर्छ गराउनुपर्छ भन्नुभएको छ। उहाँहरूको त्यो कुरा सुनेर अस्ति हामीले फागुन 7 गते हाम्रो कार्यतालिका हामी ढिलो भइसक्यौँ, 4 महिना 5 महिनाको ढिलाइ भइसक्यो कोभिडका कारणले। फागुन मसान्तमा गर्नुपर्ने काम अहिले असार मसान्त आउँदा पनि गर्न नसक्ने अवस्था हामी बेहोरिरहेछौँ होइन। तर पनि हामी गराइ छोड्छौँ भन्ने सभापतिजीको भनाइ र गर्नै पर्छ भन्ने हाम्रो वरिष्ठ नेताको भनाइलाई मानेर यी सबै कार्यतालिकालाई चाँडो चाँडो काम सम्पन्न गरेर फागुन 7 गतेमा महाधिवेशन गराउनलाई हामी जुटेका छौँ। त्यसैले हुन्छ हुँदैन भन्ने कुरा होइन, म यति नै भन्छु कि उहाँहरूको चाहना र नेपाली काङ्ग्रेसको हितमा हामी सबैले कर्तव्यनिष्ठ भएर फागुन 7 गते अधिवेशन गराउन, महाधिवेशन गराउनका लागि काम गर्दै जाने हो। अब हेरौँ भविष्यमा के हुन्छ,
सभापतिको हुन्छ शेरबहादुर देउवा कि रामचन्द्र पौडेल कि शशाङ्क कि शेखर कि कृष्णप्रसाद सिटौला?
अहिले भन्न सक्दिनँ म, के अरे फ्लुइड छ। अब मेरो चाहना चाहिँ काङ्ग्रेस जनतालाई भरोसा दिन सक्ने खालको पार्टी बनोस्। आजको दिनमा यतिका कम्युनिस्ट पार्टीको कमी कमजोरी छ, आम रूपमा वितृष्णा छ कम्युनिस्ट पार्टीका प्रति। त्यो वितृष्णा हुँदाहुँदै पनि काङ्ग्रेसप्रतिको आकर्षणलाई बढाउन सकिया छैन। त्यसले गर्दाखेरि हामीमा अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्ने खण्ड आएको छ। मैले मात्रै होइन, मैले भन्दा बढी शेरबहादुर देउवाले गम्भीरतापूर्वक सोच्नुपर्छ, रामचन्द्र पौडेलले सोच्नुपर्छ। त्यसपछि सबै नेताहरूले एकपल्ट र यो कोरोनाको कहरमा हामीलाई जुन आफै आन्तरिक रूपमा पनि आफ्नो भित्रसम्म विवेकलाई टटोल्ने मौका मिलाएको छ, कसरी काङ्ग्रेस पार्टी अगाडि बढाउनुपर्छ भन्ने विषयमा त्यो सबै विचारलाई खुला खुलस्त रूपमा राखौँ र स्वाभाविक रूपले हामी सबैलाई चित्त बुझ्ने सभापति पार्न सकौँला भन्ने।
तपाईँको पुस्ता तयार छ सभापतिको नेतृत्व गर्नको लागि काङ्ग्रेसमा? मिनेन्द्र रिजाल तयार हुनुहुन्छ सभापतिको लागि उम्मेदवार दिन?
मेरो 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 सुन्नुहोस्, मेरो पुस्ता त के अरे गगन थापाको पुस्ता तयार भइसकेको छ होइन।
ठ्याक्कै भन्नुहोस् एक शब्दमा।
दुनियाँमा हेर्नुहोस् भन्दाखेरि 30को 40 नपुगेका मान्छे प्रधानमन्त्री देशका प्रमुख भएको पनि थुप्रै ठाउँ भइसक्यो। अब 40देखि 50का भएको पनि थुप्रै ठाउँ भइसक्यो, 50देखि 60का भएको पनि थुप्रै ठाउँ भइसक्यो। अब 90 माथिका पनि रहेको ठाउँ पनि बाँकी छ। त्यसैले
अनि तपाईँ तयार हुने कि नहुने सभापतिको लागि?
मैले जित्न सक्दिनँ, जित्न सक्ने पनि म लड्थेँ, जित्न सक्दिनँ मैले। त्यसैले अब त्यो उम्मेदवारी त तपाईँले देख्नु होला।
तपाईँ महामन्त्री क्यान्डिडेट हो।
मैले यति चाहिँ भने सभापति चाहिँ मैले चुनाव जित्थिनँ नि, मलाई त्यो सभापति पत्याउने भयो भने मैले नलड्ने कुरै थिएन। अहिले साथीहरूले मलाई सभापति पत्याउने खालको भइसकेको छैन।
Thank you so much doctor साहब, महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, नमस्कार, धन्यवाद, नमस्कार।
हस् त नमस्कार।